मेरो निर्वाचन क्षेत्र भनेको नेपाली कांग्रेसको गढ हो। 2015 सालमा पनि नेपाली कांग्रेसले जित्यो, 2048 सालमा पनि हामीले जित्यौँ।
अह
51 सालमा हाम्रो पार्टीमा अलिकति विग्रह भयो, जनकाङ्ग्रेस भनेर गणेश मानजीले अर्कै खोल्नु, त्यसले गर्दा हामी पराजित भयौँ।
ओहो
फेरि हामी एकबार उठ्दा 56मा जित्यौँ।
उहुँ,
64मा एक किसिमले देशभरि त्यो भर्खर राजनीतिमा आएको माओवादीको कारणले गर्दा हामी हार्यौँ। तर हामी हार्दा कहिले पनि एमाले दोस्रो भएको होइन त्यति बेलासम्म।
उहुँ, उहुँ,
यहाँले यो कुरा याद गर्नुहोस्। त्यति बेला भक्तपुर पनि हाम्रो क्षेत्रमा थियो, भक्तपुर नगरपालिकाको आधा क्षेत्र।
ओहो
त्यसैले हाम्रो दोस्रो प्रतिस्पर्धी शक्ति नेमकिपा थियो।
हजुर
अब 51कै कुरा गर्नुहुन्छ भने पनि हामी तेस्रो भयौँ हाम्रो पार्टीको विवादले। तर न एमाले आयो न अरू कोही आयो, नेमकिपाले जित्यो, राप्रपा सेकेन्ड भयो।
उहुँ, उहुँ,
70मा फेरि हामी जित्यौँ, जित्दाखेरि पनि राम्रो मतले जित्यौँ, 3-4 हजार डिफ्रेन्सले।
हजुर
अब 74मा फेरि हाम्रो पार्टीमा प्रब्लम भयो, बाहिरको उम्मेदवारले आउनुभयो, हुन त उहाँ सम्मानित देशको पूर्व सभामा कुनै हुन्थ्यो स्वर्गीय दमन ढुङ्गाना, तर यहाँको स्थानीय मतदाताले एक्सेप्ट गरेनन् र एकपटक अहिलेसम्मको संसदीय चुनावमा एमाले जित्यो यहाँ।
उहुँ, उहुँ।
त्यसो भएको हुनाले त्यति बेला पनि फेरि अर्को डाटा छ हामीसँग, हामीले चुनाव जित्ने आधार हामीले समानुपातिकमा एमाले भन्दा बढी भोट ल्यायौँ।
यो 79को पछिल्लो डेटा तपाईँले त्यो भनिराख्नु भएको छ होइन?
79को डेटा होइन, यो चाहिँ हामी हार्दाखेरिको डेटा, 79 त हामी जितेकै।
हजुर, त्यो भनेको 74को?
अब 74को हो।
74को हजुर।
त्यो बेलामा चाहिँ समानुपातिकमा हाम्रो 1 नम्बर भोट थियो।
हजुर
भनेपछि हाम्रो काङ्ग्रेस यहाँ कहिले पनि के अरे कमजोर छैन, सधैँ बलियो क्षेत्र हो यो।
हजुर
र यसपटक त झन् पार्टीका सबै साथी, सबै विङ र म पनि नयाँ उम्मेदवार, मेरो बारेमा कसैले चियो चर्चा गर्ने त्यस्तो के अरे आरोप लगाउने चिज केही पनि छैन।
अह
म झन्डै 46 सालदेखि वर्षदेखि 36 सालदेखि निरन्तर राजनीतिमा छु, 45 सालदेखि म पत्रकारितामा निरन्तर छु।
अह
त्यसै गरी म 54 सालदेखि वकालत नगरे पनि वकिलको रूपमा पनि स्थापित मान्छे। त्यसो भएको हुनाले म अनि तपाईँको 49देखि 54सम्म यहाँ जिल्ला विकास सचिवको रूपमा बालकोट र लुकुन्थेरीको 11 नम्बर क्षेत्रबाट जित्दाखेरि पनि मैले गरेका काम, मैले गरेका विकासका कुराले गर्दा त्यति बेला पनि मान्छेहरू धेरै सन्तुष्ट भएका थिए।
हजुर।
यसकारण पनि मेरा जितका आधारहरू हुन्। पार्टी त भनाउँदै हो, म व्यक्तिगत रूपमा पनि अरू उम्मेदवारभन्दा म योग्य छु भन्ने जनताले महसुस गरिरहेका छन्।